राजेन्द्र लिङ्देन झापाका स्थायी बासिन्दा हुन्। उनले महामन्त्री, केन्द्रीय सदस्य लगायतका राष्ट्रिय प्रजातन्त्र पार्टीका महत्त्वपूर्ण पद यसअघि नै सम्हालिसकेका छन्। उनको उमेर अहिले 56 वर्ष भएको छ। उनको स्थायी ठेगाना झापाको हल्दीबारी गाउँपालिका 1 हो। उनी 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई पराजित गर्दै चर्चामा आएका थिए। लिङ्देनको जन्म विक्रमसम्म 2022 साल भदौ 22 गते पाँचथरको अमरपुरमा भएको थियो। तर पाँचथरमा जन्मिए पनि उनको परिवार झापामा बसाइ सरेको थियो। उनको राजनैतिक यात्रा 2036 सालबाट सुरु भएको हो। 2047 सालमा उनी राप्रपाको झापा जिल्ला सचिव बनेका थिए। 2049 सालमा राप्रपाको विद्यार्थी संगठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन बन्दा उनी त्यसको संस्थापक अध्यक्ष बनेका थिए। 2047 पछि स्थापित राप्रपाको जिल्ला तहको पदाधिकारीदेखि 2046 सालमा पार्टी केन्द्रीय सदस्य र त्यसपछि उनी महामन्त्रीका रूपमा कार्यरत रहेका थिए। स्थानीय निकायको निर्वाचनमा तत्कालीन गोलधाप गाविस वडा नम्बर 3 बाट दुई पटकसम्म वडाध्यक्ष बनेका उनी विक्रमसम्म 2061 देखि 2063 सम्म जीविस झापाको सभापति समेत बनेका थिए। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा लिङ्देन पराजित भए पनि 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा भने उनी विजयी भएका थिए र त्यति बेला उनले कृष्ण प्रसाद सिटौला, जो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता हुन्, उनलाई पराजित गरेका थिए। कृष्ण प्रसाद सिटौलालाई पराजित गरेपछि लिङ्देनको चर्चा चुलिएको थियो। युवा पुस्तामाझ निकै लोकप्रिय रहेका राजेन्द्र लिङ्देनको विजयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न प्रकारका सकारात्मक टिप्पणी भएका छन् र धेरैले यति बेला सामाजिक सञ्जालमा लिङ्देनको विजयसँगै राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको एजेन्डा बलियो भएको भनेर लेखेका छन्। लिङ्देनले उम्मेदवारी घोषणा गर्दा के भनेका थिए कमल थापा लगायतका नेताहरूलाई, त्यो जस्ताको तस्तै यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौं र उनले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई अब कसरी कार्यान्वयन गर्ने भनेर भनेका थिए, त्यो जस्ताको तस्तै एकपटक यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौं।
हामी मिले संसदमा जितेर राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना गर्छौँ। त्योभन्दा अगाडि जनताको साथ र समर्थन भयो भने सडक आन्दोलनबाट पनि यी मान्यताहरू हामी स्थापित गर्ने प्रयत्न गर्छौँ। हामीले 6 महिनाभित्र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका राज संस्था, हिन्दू राष्ट्र पक्षधर सबै पार्टी, व्यक्ति, समूह, सङ्गठन, संस्था र धार्मिक क्षेत्रलाई समेटेर बृहत शक्ति निर्माण अभियान अगाडि बढाउँछौँ। राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने कोही पनि व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा बाहिर र टाढा नरहने व्यवस्था हामीले मिलाउँछौँ। नेपालको मूल राजनीतिक केन्द्रको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले विकसित गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी कुराले होइन, व्यवहारले भ्रष्टाचार विरोधी पार्टीको रूपमा हामीले यसलाई विकसित गर्छौँ। भ्रष्टाचारलाई हामीले मुख्य शत्रुको रूपमा ठानेर भ्रष्टाचार विरुद्धको आन्दोलन पनि उत्तिकै रूपमा हामीले अगाडि बढाउँछौँ। मैले संसदमा पनि भनेको छु, अन्य कार्यक्रमहरूमा पनि भनेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीति गर्छु भनेर भनेको छु र म त्यो कुरालाई निरन्तरता दिन्छु मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै त्यही ढङ्गले विकसित गरेर हामी लान्छौँ र नेपालमै एउटा सुसंस्कृत राजनीतिको परम्पराको हामीले विकास गर्छौँ। आज तपाईँहरूले जसलाई अब राप्रपामा नेतृत्व परिवर्तनको अभियानको अगुवाको रूपमा अगाडि सार्नु भएको मान्छे म राजेन्द्र लिङ्देन छु। मैले कुनै कोठामा भनेको छुइनँ, कुनै व्यक्ति विशेषहरू बस्दा भनेको छुइनँ, मैले चुनावमा भोट माग्दा भनेको छु। मैले ठुल्ठुलो ठाउँमा बसेर काम गर्ने मौका त पाएको छुइनँ, तर यो लामो राजनीतिक जीवनमा विभिन्न भूमिकाहरू निर्वाह गरेको छु, विभिन्न जिम्मेवारीहरूमा बसेको छु। यति लामो जिम्मेवारीमा बस्दाखेरि सय हजार लाख करोडको कुरा होइन, एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु।
हिजो होइन भविष्यमा पनि एक रुपियाँ भ्रष्टाचार गर्दिनँ भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छु। त्यो निष्ठा, त्यो इमान्दारिताका साथ म राजनीतिमा छु, भोलि पनि रहन्छु भनेपछि मैले कस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी कल्पना गरेको छु, कस्तो नेपाल कल्पना गरेको छु मैले भनिराख्नु पर्दैन। मलाई अहिले पनि देशका विभिन्न भागबाट हाम्रा महाधिवेशन प्रतिनिधि बन्ने साथीहरूले भन्नुहुन्छ, सबै योग्यता पुग्यो राजेन्द्र, उमेर पनि 56 पुगेछ, तिमी त 40-45 होला भनेको 56 पुगेछ, तिमीभन्दा कान्छो हुँदैखेरि यी तिनैजना अध्यक्ष भएका थिए, मन्त्री भएका थिए, सबै भइसकेका थिए, अब उमेर पनि पुगेछ, पार्टी पनि चलाउन सक्छौ, पैसाको के बन्दोबस्त छ, पैसा छैन भन्छ तिमीलाई भनेर भन्नेहरू पनि छन्। व्यक्तिगत रूपमा म आफ्नै खर्चमा देशभर दौडन सक्ने छु। मैले अब कसैको अगाडि हात थाप्नु पर्दैन, कसैले मलाई प्लेन टिकट काटिदिनु पर्दैन, मेरो गाडीमा तेल हालिदिनु पर्दैन। विश्वास दिलाउन चाहन्छु, घरखेत बेचेर त हाम्रो नेताहरूले पनि यो राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेसम्म चलाएका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी चलाउनको लागि कसैले एक धुर जग्गा बेच्यो भन्ने सुनेको छुइनँ। मैले पनि बेचेर चलाउँछु भनेर तपाईँहरूलाई धक्कु लाउँदिनँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी चलाउनको लागि न्यूनतम खर्चको अभावले सङ्कटमा पर्यो अरे भन्ने कुरा तपाईँहरूको कानले सुन्नु पर्दैन। खर्चको अभाव हुँदैन। कुनै अवैध सम्पत्ति, कुनै विदेशीहरूको सहयोग, कुनै कालो धनले राष्ट्रिय प्रजातन्त्र पार्टी चल्दैन। तपाईँ हामी सबैको साथ सहयोग, शुभेच्छुकहरूको सहयोगबाट आरामले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। आज 1.25 लाख सक्रिय सदस्य छ, हिसाब गर्नुहोस् कति पैसा उठ्यो होला। राष्ट्रिय प्रजातन्त्र पार्टी झापा जिल्लाको मेरो निर्वाचन क्षेत्रमा मात्रै अहिले 7,400 भन्दा बेसी सक्रिय सदस्य भएको ठाउँ हो। 17,000 भन्दा बेसी मेरो झापा जिल्लामा मात्रै छ। यही अभियान हामीले देशभरि बढायौँ भने पार्टी चलाउन कति खर्च चाहिन्छ? त्यसकारण त्यसको बारेमा कुनै चिन्ता लिनु पर्दैन। अब एउटै व्यक्ति 7वटा पदमा बस्ने परम्पराको अन्त्य हुन्छ। एउटै मान्छे महिला सङ्गठनमा पनि, एउटै मान्छे पार्टीको केन्द्रीय समितिमा पनि, कार्य सम्पादनमा पनि, मजदुर सङ्गठनमा पनि, अनि नेताको अगाडि जाँदाखेरि त्यही 20 जना मान्छे जहाँ पनि त्यही पुग्ने, फुलमाला लिएर पुग्ने, आहा कति कार्यकर्ता सक्रिय भन्ने, तर चाहिँ भोटमा कहाँ हो कहाँ हो। हामीले कहिले खोज्यौँ? झन्डै 1.5 लाख भोट प्राप्त गरेको काठमाडौँमा किन 12,000 मात्रै आयो? अहिले फेरि महाधिवेशन र महाधिवेशन प्रतिनिधि चुन्ने बेलामा त भोटै गर्नुपर्ने गरी फेरि मान्छे थुप्रिन्छ। यस्तो गलत परम्पराको अन्त्य हुन्छ। काम नगरिकन पार्टीको नेता हुन नपाउने व्यवस्था हामीले मिलाउँछौँ। अब यसमा कसैलाई अप्ठ्यारो हुन्छ र हामीबाट भाग्यो भने मलाई केही भन्नु छैन, किनभने हामीले त राष्ट्रिय प्रजातन्त्र पार्टी बनाउन खोजेका छौँ। एक व्यक्ति एक पद हुन्छ। कसैले नेतालाई माला लगाएको भरमा अब पार्टीमा पद पाइँदैन। हामी त्यही बाटोमा जान्छौँ। हामीले त्यही कुरामा चित्त नबुझाएको, त्यस्तै कुराहरूमा चित्त नबुझाएको। आज यहाँ एउटा माला लगाएर अब मै हो अध्यक्षको उम्मेदवार भनेर चिनिनको लागि, फोटो खिच्नको लागि मात्रै हो म यो मालाको विरोधी हुँ। यो एयरपोर्टमा भेला भएर नेता आउने बित्तिकै माला बोकेर उभिनु पर्ने, अब यो कुराको अन्त्य हुन्छ। हामीलाई चाहिँदैन त्यस्तो माला। हाम्रो नेतृत्वलाई आफ्नो बारीमा, फुलबारीमा फुलेको एक थुङ्गा फुल आफ्नो अध्यक्षलाई ल्याइदिए, आफ्नो नेतालाई ल्याइदिए पुग्छ। किनेर कसले माला, कसले पहिल्यै छलफल हुन्छ, माला किन्न यति, खादा किन्न यति, मोटरसाइकल र्यालीको लागि नेताको स्कर्टिङ गर्न तेल यति। अब यो क्रमको अन्त्य गरेर हामी जान्छौँ। नयाँ ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जान्छ। कोही पनि साथीहरूले अब के होला, यो नयाँ नेतृत्वको हातमा पर्यो भने अप्ठ्यारो होला कि भनेर चिन्ता लिनु पर्दैन।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी जितुवा पार्टी हुन्छ, हरुवा पार्टी हुँदैन भन्ने कुरा सन्देश हामीले दिएर जानुपर्छ। हामी राज संस्था हिन्दू राष्ट्रको पक्षको कुरा गर्छौँ। 81% भन्दा बेसी सोझै हिन्दू धर्ममा विश्वास राख्ने मानिसहरूको बसोबास छ नेपालमा। जसको मुद्दा हो उसैलाई हामीले बुझाउन सकेको छैनौँ, जसको मुद्दा हो उसलाई हामीले ठिक ढङ्गले बुझाउन सकेर हामीले केही प्रतिशत मात्रै हामीले त्यो मत लिन सक्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी आउने चुनावमै ठुलो पार्टी बन्छ। त्यसकारण हाम्रो परिकल्पनाको पार्टी काङ्ग्रेस एमालेसँग मिलेर 2-4 सिट जित्ने, 3% कटाएर अरू 2-4 सिट ल्याउने, जम्मा 12-15 सिटको बनाएपछि कसो चाहिँ नि फेरि फेरि सरकारमा जान नपाइएला भन्ने च्याखे पार्टी बनाउने होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अग्रणी पार्टी, पहिलो पार्टी बनाउने हाम्रो सङ्कल्प हो। हामी आउने चुनावमा देशभरि सबै राजनीतिक पार्टीहरूको गठबन्धन बन्यो, बन्नुपर्ने परिस्थिति पर्यो भने जुन पार्टीसँग मिल्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राम्रो हुन्छ त्यही पार्टीसँग मिलेर चुनाव तालमेल गरौँला। तर अहिलेदेखि नै यही पार्टीसँग मिल्ने, यो पार्टीको भाइ पार्टी बनेर जाने भन्ने कुरा अब हामीबाट हुँदैन। त्यो हाम्रो परिकल्पनामा छैन। सकेसम्म हामी आफ्नै बलमै 165 स्थानमै प्रतिनिधि सभामा र 330 स्थानमै प्रदेश सभामा निर्वाचन लड्ने तयारीका साथ हामी अगाडि जानुपर्छ। यही सङ्कल्पका साथ हामीले यो नेतृत्व परिवर्तनका कुरा उठाएका हौँ। कहिलेकाहीँ खास गरी हामीलाई केही अभियोगहरू छन्, यो पनि मैले भन्न जरुरी छ कि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध छैन यिनीहरूको भन्छ। धवल शमशेर राणालाई त अलिअलि बरु भारतसँग अलिअलि नातागोता पनि छ, सम्बन्ध पनि छ, मिलाउँछ भन्छ। राजेन्द्रको कुरा आयो भने त फिटिकै कसैले चिन्दैन, विदेशतिर कसरी पार्टी चलाउँछ भन्छ। म राजनीतिमै यसरी छु कि कुनै विदेशीको साथ र सहयोगले नेपालमा राजनीति गरौँला, राप्रपाको अध्यक्ष बनाउला, प्रधानमन्त्री बनाउला, यो बाटोमै म छैन। नेपाली जनताको साथ र सहयोगभन्दा अर्को ठुलो शक्ति केही पनि हुँदैन भन्ने मेरो विश्वास छ। त्यसैले अरू पार्टी नरोजेर युवाकालमै म राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको पनि हुँ र आज पनि भन्छु, भोलि एउटा जिम्मेवार व्यक्तिको हिसाबले मौका पाउँदा विदेशीहरूसँगको सम्बन्ध, उठबस, एउटा देशले अर्को देशसँग गर्नुपर्ने सम्बन्ध, एउटा नेताले अर्को देशको नेतासँग राख्नुपर्ने सम्बन्धहरू राखौँला, तर उनीहरूकै साथ सहयोगबाटै सबै थोक राखौँला भन्ने मेरो कुनै योजना र सपना छैन र गर्दिनँ। त्यस्तो नगर्दा राजनीति हुँदैन, पार्टीको अध्यक्ष हुँदैन, नेता हुँदैन, प्रधानमन्त्री मन्त्री हुँदैन भने हुँदैन। म यसमा स्पष्ट छु। हाम्रो नेताहरूको म आलोचना त गर्न चाहन्न। हाम्रो नेताहरूको अन्तर्राष्ट्रिय व्यक्तित्व छ भनेर एकतिर साथीहरू भन्नुहुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध छ भन्नुहुन्छ। त्यो अन्तर्राष्ट्रिय व्यक्तित्व र सम्बन्धले हिजो राजा खेदाउँदाखेरि, हिन्दू राष्ट्र समाप्त गर्दाखेरि कहीँ काम गर्यो? हाम्रो फल्ना नेताको चाहिँ अमेरिकासँग यस्तो राम्रो सम्बन्ध रहेछ, हाम्रो नेताको चाहिँ भारतसँग यस्तो राम्रो सम्बन्ध रहेछ, त्यसले गर्दाखेरि सारा विदेशीहरू राज संस्था समाप्त गर्नुपर्छ भनेर लाग्दाखेरि पनि भारत र अमेरिका चाहिँ राजा नेपालमा त चाहिन्छ नै, हिन्दू राष्ट्र हटाउनु हुँदैन भन्नेमा उभ्यायो है भन्ने केही कुरा छ? हामीलाई परेको बेला, देशलाई परेको बेला, पार्टीलाई परेको बेला उपयोगमा नआउने त्यो अन्तर्राष्ट्रिय सम्बन्ध के काम छ त? त्यसकारण यो अन्तर्राष्ट्रिय सम्बन्ध वाला कुरा म यति नै भन्छु। अर्को भयानक कुरा छ, यो धवल शमशेर र राजेन्द्रले उठेको त कुरा ठिकै हो, हारेपछि यिनीहरूको पार्टी छोडेर जाने योजना छ भन्छ। राजेन्द्र लिङ्गदेन राप्रपामा लागेर सांसद हुँला मन्त्री हुँला भनेर लागेको होइन। राप्रपामा लाग्दा त ज्यान जान सक्ने अवस्था थियो।
जीवनमा एउटा वडाको सदस्य नभएर मरौँला, सांसद मन्त्रीको कुरा त छोडिदिनुहोस्, जीवनमा एउटा वडाको सदस्य नभएर मरौँला, तर राज संस्था र हिन्दू राष्ट्रको मुद्दा स्थापित गरेर छोडौँला भनेर राजनीतिमा लागेको मान्छे हो। पार्टी छोडेर जाने, पदलाई मुख्य कुरा मान्ने हो भने राजेन्द्र लिङ्गदेन, धवल शमशेरहरूको लागि सांसद मन्त्रीको अरू सजिलो बाटाहरू छन्। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर जाने होइन, हाम्रो जीवनकालमै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बनाएर हाम्रो जीवनकालमै हाम्रो राजनीतिक मुद्दाहरू स्थापित गर्ने भनेर यो आँट गरिराखेका छौँ। यो कसैले कल्पना नगरे हुन्छ र यो प्रकारको आरोप नलगाए हुन्छ। अर्को मानिसहरू फेरि हाम्रो साथीहरूलाई तर्साउने कुरा पनि गर्दो रहेछन्। तिनटा नेता मिले भने के गर्ने? अब तिनटा नेतालाई एकजनालाई अध्यक्ष, कार्यकारिणी अध्यक्ष, एउटालाई निर्देशन समितिको अध्यक्ष, एउटालाई संसदीय दलको नेता बनाएर हामीले अगाडि लिएर आउँछौँ, अनि खान्छन् धवल शमशेर र राजेन्द्रले भनेर भन्नेहरू पनि छन्। हामीले यही कुराको विरोध गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुन नेतालाई कुन भाग पुगेन, भाग मिलाएर खाने व्यवस्था गर्नको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको हो। हामी त उहाँहरूलाई अगाडि लगाएर राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, राज संस्था पुनर्स्थापना गर्ने, सङ्घीयता खारेज गर्ने र नेपाल र नेपाली जनतालाई एउटा सुशासन प्रदान गर्ने, नेपाललाई समृद्ध राष्ट्र बनाउने अभियानको नायक पार्टी बन्छ भनेर पो हामीले उहाँहरूलाई अगाडि लगाएको हो त। उहाँहरूले कसले अध्यक्ष हुन पायो पाएन, कसले चाहिँ भोलि संसदीय दलको नेता हुन पाउँछ पाउँदैन भन्ने चिन्ताले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेको हो। र अहिले पनि भन्छु, हिजो धवलजीले मलाई भन्दै हुनुहुन्थ्यो, ए तिनवटा अध्यक्ष मिलेर आऊ भनेर नभन्नु है, मिलेर आयो भने हामी छोड्न तयार छौँ भनेर नभन्नु है, यिनीहरू त भागबन्डा मिलायो र फेरि मिल्यौँ भनेर आउला नि भनेर भन्दै हुनुहुन्थ्यो है। तर म अहिले पनि भन्छु, कुनै अवैधानिक अनैतिक सम्झौता गरेर होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले सबै राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन भन्नेहरूको केन्द्र बनाउँछौँ र त्यसको लागि कार्यक्रम यो यो हो। विगतमा जस्तो अब हामी तिनजना झगडा गर्दैनौँ, अरूलाई विभाजित गर्दैनौँ, हामी तिनजना मध्येले फलानालाई अध्यक्ष मान्यौँ, भोलि संसदीय दलको नेता संसदमा आएका सांसदहरूले जसलाई छान्छ त्यही हुन्छ। हामी दुईजना चाहिँ अब वरिष्ठ सदस्य बस्न तयार भयौँ, फल्नालाई अध्यक्ष अगाडि बढायौँ भनेर र अरू सबैलाई पनि विश्वास हुने गरी अब राष्ट्रिय प्रजातन्त्र पार्टी यही प्रकारको बन्दकी अवस्थामा बस्दैन, निष्क्रिय अवस्थामा बस्दैन र विश्वास लाग्ने कार्यक्रम ल्याउनु भयो भने हामी सोच्न सक्छौँ भनेर म आज पनि भन्छु। तर त्यो कुनै पनि सम्भावना देखिँदैन, त्यो कुनै क्षण पनि छैन, उहाँहरूसँग कुनै सम्भावनाहरू देखिँदैन। त्यसैले आज हामीले यो घोषणा गर्नु परेको हो, त्यो कुनै सम्भावना देखिँदैन। त्यसैले अब हामी अगाडि बढ्यौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। मैले पार्टी एकता घोषणा सभामा तपाईँहरू मिलेर आउनुभयो, पार्टीलाई सुधार्नुभयो भने हामी बन्दैनौँ, अझ म त बन्दिनँ उम्मेदवार भनेर भनेको थिएँ। त्यसलाई भिडियो काटेर साथीहरूले प्रचार गरिराख्नु भएको रहेछ, अहिले भनेको जस्तो अर्थ ठानेर। तर उहाँहरू मिलेर आउनु भएन मात्रै होइन, मैले अघि प्रारम्भमा भने उहाँहरूले 2 वर्षदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बन्धक बनाएर राख्नुभयो। उहाँहरू बल्ल बल्ल भेट हुने कुरालाई नै हामीले ठुलो खुसीको कुराको रूपमा लिनुपर्ने, मान्नुपर्ने अवस्था आयो। त्यसकारण हामीले यो उम्मेदवारी बाध्यकारी अवस्थामा दिएका छौँ, यो हाम्रो बाध्यता हो र हामी अगाडि बढ्यौँ र सबै साथीहरूलाई अब उच्च मनोबलका साथ अगाडि बढेर नयाँ नेतृत्व स्थापना अभियानमा सक्रिय हुन सबैलाई हार्दिक अपिल गर्छु। र फेरि पनि नेतात्रय र त्यसपछि रहनुभएका अरू नेताहरू दीपक बोहरा, बुद्धिमान तामाङ, विक्रम पाण्डे लगायतका जसले आफूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अगुवा नेताको रूपमा मान्नुहुन्छ, ठान्नुहुन्छ, उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो हामीले उठाएको कुरा तपाईहरूका विरुद्ध होइन, यसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कमजोर बनाउँदैन। तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी जोगाउने, बचाउने र अगाडि बढाउने यो अभियानमा साथ दिनुहोस्। हामी सबैलाई अब बलियो पार्टी बन्ने अभियानमा साथ दिनुहोस् भन्ने हार्दिक आग्रह गर्दै फेरि पनि यहाँ उपस्थित भएर हामीलाई हौसला प्रदान गर्ने सबै नेता कार्यकर्ता साथीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यो सम्मेलनमा उपस्थित भएर अत्यन्त महत्त्व दिनुहुने पत्रकार साथीहरूलाई, सबै सञ्चार गृहहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।